केमिस्ट्री पढ्दा सबैभन्दा झ्याउ लाग्ने कुरा के हो? धेरैको लागि यो सूत्रहरू र तथ्यहरू रट्नु नै हो। कति धेरै कुराहरू कण्ठ गर्नुपर्ने।
त्यसमाथि पनि भ्यालेन्सी याद गर्नु त झन ठूलो महाभारत। कुन एलिमेन्टको भ्यालेन्सी कति हो भनेर सम्झिँदा सम्झिँदै दिमागै तात्छ, होइन र? यो त केमिस्ट्रीको एकदमै आधारभूत कुरा हो, तर यसलाई रटेर बस्नुपर्दा दिक्क लाग्नु स्वाभाविकै हो।
आजको हाम्रो यो प्रस्तुतिमा हामी केमिस्ट्रीको यही टाउको दुखाइ अर्थात् भेरिएबल भेलेन्सीलाई सजिलो बनाउने एउटा एकदमै नौलो र रमाइलो तरिकाबारे कुरा गर्नेछौँ।
समस्या के हो भने नि, केही एलिमेन्ट्स जसलाई ट्रान्जिसन मेटल्स भनिन्छ, तिनीहरूको एउटा मात्र भ्यालेन्सी हुँदैन। एउटै तत्त्वले कहिले एउटा, कहिले अर्को भ्यालेन्सी देखाउँछ। अब भन्नुहोस्, यसलाई कसरी याद गर्ने? झन गाह्रो भयो नि। तर चिन्ता नलिनुहोस्, यसको समाधान एउटा यस्तो ठाउँबाट आउँछ जुन हामीले सोचेकै हुँदैनौँ। त्यो हो एउटा गीत। हो, गीतबाटै। एउटा सानो रमाइलो गीतले यो सबैभन्दा झन्झटिलो विषयलाई कति सजिलो बनाइदिन्छ, आउनुहोस् हेरौँ।
यो हो संयोजिताको गीत, जसलाई अन्जल कौशिकले रचना गर्नुभएको हो। यो गीत विशेष गरेर भेरिएबल भेलेन्सीलाई सजिलैसँग दिमागमा बसाउनकै लागि बनाइएको हो।
ल त, अब यो गीतले कसरी जादु गर्छ भनेर बुझ्न यसका हरफहरूलाई एक एक गरी केलाएर हेरौँ। तयार हुनुहुन्छ? ल, सुरु गरौँ।
गीतको पहिलो टुक्का छ, तामा र चाँदी सारो छ, एक र दुईमा पारो छ। सुन्दै लय मिल्ने खालको, होइन त? एकैछिनमा याद हुने जस्तो। अब यसलाई फुटाएर हेर्दा कति स्पष्ट छ। गीतले सिधै भन्छ, तामा, चाँदी र पारो, र यिनीहरूको भ्यालेन्सी 1 र 2। कति सरल तरिका, कुनै रट्नुपर्ने झन्झटै छैन।
ल, अब अर्को हरफमा जाउँ। यसले थप दुईवटा तत्त्वहरूलाई समेट्छ। हरफ छ, दुई चार बोतल सिसाको रहेछ टिनमा मिसाको। अब हेरौँ यसमा के रहस्य लुकेको छ।
यहाँ पनि एकदमै सिधा छ। 2 4 भन्ने शब्दले सिसा अर्थात् लेड र टिन दुवैको भ्यालेन्सी 2 र 4 हो भनेर छर्लङ्ग पार्छ। कस्तो मजा, गीतको शब्दमै उत्तर।
अब गीतको अर्को भागमा लागौं, जहाँ यो याद गर्ने तरिका अझै रचनात्मक र चलाखीपूर्ण हुँदै जान्छ। यहाँबाट त झन रमाइलो छ। तेस्रो हरफ सुन्नुहोस् है। एक तिनमा आऊ साथी घुम्नलाई जाउँ न। अब यहाँ अलिकति शब्द खेल छ। यसले गोल्ड अर्थात् सुनलाई संकेत गर्छ। कसरी होला?
यहाँको रमाइलो कुरा के हो भने नि, गीतको आऊ भन्ने शब्दको उच्चारण सुनको केमिकल सिम्बल औयुसँग ठ्याक्कै मिल्न जान्छ। यही शब्द खेलले हामीलाई सुनको भ्यालेन्सी 1 र 3 हो भनेर सजिलै याद गराउँछ। गजबको आइडिया।
र अब अन्तिम हरफ, जसमा सबैभन्दा चलाक शब्दखेल लुकेको छ। दुई तीनटा फिरिममा तस्विर लाउन। यसले कुन तत्त्वलाई संकेत गर्ला? यो हो फलाम अर्थात् आयन। यहाँको चलाखी हेर्नुहोस् त। फेरम शब्द फलामको ल्याटिन नाम फेरम, फेरमसँग मिल्दोजुल्दो सुनिन्छ। अनि फेरमको सिम्बल के हो? एफई। यो त साँच्चीकै रचनात्मक छ।
त्यसो भए फिरेम शब्दले फलाम आयरनलाई जनायो र दुई तीनटाले यसको भ्यालेन्सी 2 र 3 हो भनेर सिधै भनिहाल्यो। ल, कति सजिलो।
ल, अब हामीले गीतबाट सिकेका सबै कुरालाई एकै ठाउँमा एउटा स्पष्ट सारांशमा हेरौँ न त। र यो भयो हाम्रो अन्तिम चिट सिट। यो एउटै तालिकामा गीतले सिकाएका सबै सातवटा तत्त्वहरू तामा, चाँदी, पारो, सिसा, टिन, सुन र फलाम अनि तिनीहरूको भेरिएबल भ्यालेन्सिज सबै छ। अब त परीक्षामा ढुक्क भए हुन्छ।
हेर्नुहोस् त, गीतका केही हरफले मात्रै केमिस्ट्रीको एउटा यस्तो जटिल विषयलाई कति सरल, सम्झन सजिलो र रमाइलो बनाइदियो। यसले के देखाउँछ भने रचनात्मक तरिका अपनायो भने जस्तो सुकै कठिन विषयलाई पनि सहज बनाउन सकिन्छ।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि, यो रचनात्मक सिकाइको तरिकालाई अरू कुन कुन विषयमा यस्तै रमाइलो बनाउन सकिएला? यसबारे एकपटक सोच्नुहोस् है।